अर्काको खेतीपाती नष्ट गर्यो, बाख्राको पाठा गरेर आउन सक्छ।
आजको यो विद्यार्थीसँग न्यायिक समिति कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुन म प्रेस क्लब गण्डकीका अध्यक्ष एकराज गिरीज्यूलाई।
उत्पन्न गर्यौं र हामीले अर्को स्कुलको रूपमा सिर्जनालाई रोजेका हौं र आज हामी यहाँ आइपुगेका छौँ। यहाँहरू सम्पूर्णलाई स्वागत सँगै अब हामी विद्यार्थी मात्रै होइनौँ, यो देशको सचेत नागरिक हौँ। भोलि यहाँहरूमध्येबाटै हो यो देश सञ्चालनको नेतृत्व लिने, वडाको नेतृत्व लिने, हैन, महानगरको नेतृत्व लिने वा बौद्धिक क्षेत्रका रूपमा रहेर काम गर्ने विद्यार्थीहरू नै हुन्। त्यो भएर विद्यार्थीहरूका माध्यमबाट मात्रै अभिभावक वा समाजमा जनचेतना पुर्याउन सकिन्छ भन्ने आधारमा यो कार्यक्रम ल्याइएको हो भन्ने हामीलाई विश्वास छ र त्यो अवसरमा हामी जोडिन पाएका छौँ। त्यसका लागि हामी महानगर न्यायिक समितिलाई आभार व्यक्त गर्न चाहन्छौँ। र देश सङ्घीय शासन व्यवस्थामा गइसकेपछि स्थानीय तहलाई पनि सरकारको रूपमा उसले आफ्नै कानुन बनाउन पाउने र कार्यान्वयन गर्न पाउने अधिकार छ र कानुन बनाउने कुरा नागरिकका लागि बन्ने हो र त्यो कानुन यदि नागरिकले बुझेन जानेन भने भोलि त्यो कानुनको प्रभावकारिता रहँदैन। त्यो कारण पनि नागरिकहरूले कानुन बुझ्नुपर्छ, उनीहरूलाई थाहा हुनुपर्छ भन्ने हिसाबले यस्ता कार्यक्रमहरू आवश्यक छ र पहिलो त्यो बुझाउने आधार भनेको विद्यार्थीहरू नै हुन् भन्ने उद्देश्यले यो कार्यक्रमलाई यसरी ल्याइएको छ र यहाँहरूले पक्कै पनि समय यहाँ रहेर धैर्यतापूर्वक सुन्नुहुनेछ र भोलि समाजमा आफन्त वा आफ्नो कोही अदालत जाँदाखेरि तपाईँहरूको छोराको पालामा चलेको मुद्दा बाजेको पालासम्म रहने अवस्था छ। तर अहिलेको यो संविधानले के गरेको छ भने स्थानीय तहमा आफूले निर्वाचित गरेका जनप्रतिनिधिहरूसँग उभिएर उनीहरूसँगै आफै नै वकिल बनेर आफ्ना कुरा आफै राख्ने, त्यहाँ कुनै पैसा लाग्दैन, वकिल राख्नु पर्दैन। त्यो न्याय समाजमा रहेका विवादहरूलाई चाहिँ जुन फैसला गर्ने र मेलमिलाप गर्ने गरी कानुनले संविधानले त्यो व्यवस्था गरेको छ। यो कुरा अहिले उहाँहरू नै भन्नुहुनेछ। र विशेष गरी प्रेस क्लब गण्डकी पोखरामा क्रियाशील पत्रकारहरूको संस्था हो। यो पत्रकारहरूले स्थापना गरेको संस्था भएका कारण अब यहाँहरूका केही समस्या समाचारहरू लेख्नुपर्ने, त्यसो छपाउनु पर्ने, हामीसँग पनि सहकार्य गर्न विद्यालय परिवार पनिलाई पनि हामी अनुरोध गर्छौँ। किनभने
हामीले चाहिँ साइबर क्राइममा प्रहरीलाई लिएर आएर कार्यक्रम गर्छौँ, कहिले बाहिरका विशिष्ट विद्वानहरूलाई बोलाउँछौँ, कहिले विविध विषयमा हामी छलफल गर्ने गर्छौँ र आज हामी न्यायको क्षेत्रको बारेमा आज सिक्ने अवसर प्राप्त गरेका छौँ। अब यो न्याय भनेको महत्त्वपूर्ण हो। अहिले हामी सानै छौँ, हामीलाई त्यति महसुस भएको छैन। अहिले यो हाम्रो समाजमा सारा चाहिँ झैझगडा हुन्छ, विभिन्न खालका समस्याहरू आइपर्छन्, अन्यायमा परिन्छ, चोरी चकारी हुन्छन्, बलात्कार हुन्छन्, हामीले सुनिरहेका छौँ न्युजमा। अब सात किल्ला सात सिमानाका झगडा हुन्छन्, आफूलाई चित्त बुझ्दैन, म अन्याय परेँ भन्ने हुन्छ। त्यो आफूलाई न्याय दिने निकायले न्याय दिएन भने अनि सधैँ पीडित भएर डिप्रेस भएर म यसरी अन्यायमा परेँ, मलाई हेरिदिने कोही भएन भनेर चिन्तित भएर बस्नुपर्ने हुन्छ। त्यसको लागि न्यायालयहरू छन्। हामीले सोसल स्टडीमा हामीले 10सम्म पढ्दाखेरि पढिसकेका छौँ, 11-12मा पनि सोसल स्टडी पढ्नेहरूलाई सायद त्यहाँ कोर्समा पनि होला। हाम्रो अहिले देशमा चाहिँ 3 तहका न्यायालयहरू छन्, सर्वोच्च अदालत अनि उच्च अदालत र जिल्ला अदालत। त्यो बाहेक स्थानीय सरकार भनेर हामीले स्थानीय सरकारको बारेमा नि पढेका छौँ। स्थानीय सरकारी पालिकाहरू हुन्, महानगरपालिका, उपमहानगरपालिका, नगरपालिका र गाउँपालिका। अब यी सबै पालिकाहरूमा पनि अदालत जस्तै काम गर्ने अब न्यायिक निकायहरू छन्, जसले गर्दाखेरि अहिले एकराज सरले भन्नुभएको थियो त्यहाँ चाहिँ कम खर्चिलो छ, झन्झटिलो कम छ र छिटो न्याय निरूपण हुन्छ। त्यसकारण यो स्थानीय सरकारको यो न्यायिक निकायको बारेमा जानकारी पाउनु अत्यन्तै महत्त्वपूर्ण कुरा हो। हामीले यसलाई एउटा अवसरको रूपमा लिनुपर्छ। Ignorance of law is no excuse भन्छ। मैले कानुन जान्दिनँ भनेर सुख पाइँदैन, मैले थाहा नपाएर यो गल्ती गरेको, अपराध गरेको भनेर सुख पाइँदैन, अब कानुन जानेकै हुनुपर्छ भन्ने छ। त्यस अर्थमा पनि आज हामी यहाँ जे जति उपस्थित छौँ यो हामीले यो पोखरा महानगरपालिकाको सहयोगमा यो प्रेस क्लब गण्डकीले जुन हामीलाई सिर्जनालाई सम्झेर यो अवसर दिएको छ, यो अवसरका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु उहाँहरूलाई। र आज हामी करिब 1 घण्टा भरपुर यो बारेमा चाहिँ धेरै कुराहरू सिकौँ।
र पोखरा महानगरपालिकाको न्यायिक समितिमा मेलमिलापकर्ताहरू कति हुनुहुन्छ, मेलमिलापकर्ता बन्नको लागि क्राइटेरिया के के छ, कुन कुन क्राइटेरिया पुरा गर्यो भने मेलमिलापकर्ता बन्न सक्नुहुन्छ र अहिले पोखरा महानगरपालिकामा कतिजना मेलमिलापकर्ताहरू सूचीकृत हुनुहुन्छ। हाम्रो विषय यति हो, यहाँभन्दा धेरै छैन। हामी आशा छ विद्यार्थी भाइ बहिनीहरूले धैर्यताका साथ रहेर हाम्रो यो प्रशिक्षणमा सहभागी हुनुहुनेछ र अन्तर्क्रियामा पनि सहभागी भई आफ्ना जिज्ञासाहरूलाई मेटाउने प्रयत्न गर्नुहुनेछ भन्ने आशा र विश्वास राख्दै म मेरो सेसनलाई अगाडि बढाउने अनुमति चाहन्छु। सर्वप्रथम त जब हाम्रो देश सङ्घीय शासन व्यवस्थामा गयो र सङ्घीय शासन व्यवस्थामा गइसकेपछि देश सञ्चालनको लागि व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका ती अभिन्न अङ्गहरू, तिनवटा अभिन्न अङ्गहरू रहेका छन् र तिनै तिनवटा अभिन्न अङ्गमध्येको न्यायपालिका अन्तर्गतको न्यायिक समिति हो। यो कुरा यहाँहरूले कतिपय पाठ्यक्रममा पनि उपलब्ध छ र नभए पनि म यहाँहरूलाई सुसूचित गराउन चाहन्छु। नेपालको संविधान 2072 को धारा 217 मा, नेपालको संविधान 2072 को धारा 217 मा स्पष्ट रूपमा उल्लेख गरिएको छ, गाउँपालिकामा गाउँपालिकाको उपाध्यक्ष र नगरपालिकाहरूमा नगरपालिकाको उपप्रमुख न्यायिक समितिको संयोजक रहने कानुनी व्यवस्था रहेको छ। र कतिपय जानकारहरूले पनि भन्ने गर्नुहुन्छ न्यायिक समिति संवैधानिक अङ्ग होइन भनेर पनि कतिले जिकिर गर्नुहुन्छ। यो संविधानले निर्दिष्ट गरेको हुनाले यो संवैधानिक अङ्ग हो। यसरी यहाँले बुझिदिनका निम्ति र आफ्नो टोल समाज र परिवारमा पनि यो किसिमको जानकारी गराइदिनका निम्ति म सादर निवेदन गर्न चाहन्छु। र गाउँपालिकामा गाउँपालिकाको उपाध्यक्ष गरेको कुरा म यहाँहरूका माझ निवेदन गर्न चाहन्छु। यसै गरी स्थानीय सरकार सञ्चालन ऐन, जब सङ्घीय शासन व्यवस्था आयो र स्थानीय सरकार सञ्चालन ऐन बन्यो र त्यो ऐनमा पनि दफा 46 देखि 53 सम्म दफा 46 मा उल्लेख गरिएको छ। धारा 217 अनुसार, संविधानको धारा 217 अनुसारको न्यायिक समिति गठन गर्न सक्ने र त्यो न्यायिक समितिले स्थानीय स्तरका विवादहरूलाई निरूपण गर्न सक्ने भनेर दफा 46 मा स्थानीय सरकार सञ्चालन ऐनको दफा 46 मा उल्लेख गरेको कुरा पनि म यहाँहरूका माझ निवेदन गर्न चाहन्छु। र संयोजक त कानुनले तोक्यो हैन, संयोजक रहने उपप्रमुख वा उपाध्यक्ष संयोजक रहने कानुनले तोक्यो, तर समितिका सदस्यहरू कसरी बन्छन् त भन्ने कुराको पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। गाउँपालिकामा गाउँसभा हुन्छ र नगरपालिकामा नगरसभा हुन्छ र गाउँपालिकामा गाउँसभाले मनोनित गरेका, गाउँसभाले निर्वाचित भएका जनप्रतिनिधिमध्येबाट दुईजना त्यस्ता सदस्यहरूलाई निर्वाचित गर्नुहुन्छ र नगरपालिकामा नगरसभाले निर्वाचित गरेका दुईजना त्यस्ता सदस्यहरूलाई न्यायिक समितिको सदस्य पदमा मनोनित गरेको हुन्छ नगरसभाले। यहाँले बुझ्नुभयो, गाउँसभामा गाउँपालिकामा गाउँसभाले मनोनित गरेका र नगरपालिकाहरूमा नगरसभाले मनोनित गरेका दुईजना त्यस्ता सदस्यहरू न्यायिक समितिको सदस्य रहने कानुनमा व्यवस्था गरिएको छ। त्यसैले हाम्रो पोखरा महानगरपालिकाको न्यायिक समितिमा संयोजक मन्जुदेवी गुरुङ जो यसै पालिकाको उपप्रमुख हुनुहुन्छ र सदस्यमा म पोखरा महानगरपालिका वडा नम्बर 29बाट निर्वाचित वडा सदस्य कालिदास पोखरेल र वडा नम्बर 13बाट निर्वाचित वडा सदस्य रजनी परियार यो न्यायिक समितिको सदस्य रहेको कुरा म यहाँ माझ निवेदन गर्न चाहन्छु। यहाँले स्लाइडमा पनि देख्न सक्नुहुनेछ। न्यायिक समिति सचिवालय संयोजक मन्जुदेवी गुरुङ, सदस्य कालिदास पोखरेल वडा नम्बर 29, सदस्य रजनी परिवार वडा नम्बर 13। र हाम्रो न्यायिक समितिमा एकजना उजुरी प्रशासक हुनुहुन्छ, जहाँ निवेदकले निवेदन दिएपछि उजुरी प्रशासकले तोक लगाउनुहुन्छ। नियम पुगेको छ भने उहाँले तोक लगाएर त्यसलाई लिएको एउटा प्रमाण निस्सा दिनुहुन्छ र नियमपूर्वक छैन र क्षेत्राधिकारभन्दा बाहिरको छ भने दरपिट गरेर त्यसलाई लगत कटा गर्नुहुन्छ। यो कुरा यहाँहरूका माझ निवेदन गर्न चाहन्छु। र हामी माझ पोखरा महानगरपालिकाको न्यायिक समितिमा अभिलेख संरक्षक हाम्रा सारा प्रशासनिक कामहरूलाई हेर्ने र त्यसलाई अभिलेख राख्नको निम्ति आदरणीय पवन सुवेदी सर अभिलेख संरक्षकको रूपमा कार्यरत हुनुहुन्छ र उहाँले गरेको राखेका अभिलेखहरू यहाँलाई कुनै दिन सूचनाको रूपमा चाहियो भने पनि यहाँहरू पोखरा महानगरपालिकाको न्यायिक समितिमा आएर यो न्यायिक समितिको अभिलेख पाऊँ भनेर निवेदन दिनु भने यहाँले पनि त्यो अभिलेख पाउने कुरा म यहाँहरूका माझ निवेदन गर्न चाहन्छु। यो हाम्रो सहर बजारमा नभए पनि यो पालिकाहरूलाई पनि मध्यनजर गरेर यस्ता अधिकार क्षेत्रहरू तोकिएको छ। जस्तै बाँधको पानी लगाउने विषय, कुलोको पानी लगाउने विषय र पैनी भन्ने थाहा छ यहाँहरू कसैलाई? आएर पानी यताको पानी उता तार्ने गरिन्छ। त्यसो भने पनि न्यायिक समितिमा यहाँहरूले उजुरी गर्न सक्नुहुन्छ र सम्बन्धित दोस्रो पक्षले तपाईँहरूलाई पीडा दिएको छ भने पनि न्यायिक समितिमा आएर यहाँले उजुरी गर्न सक्नुहुनेछ। अर्को छ अर्काको बाली नोक्सानी गरेको। हामी गाईबस्तु बाख्रा कुखुराहरू कसैको कुखुराले गर्दा अर्काको खेतीपाती नष्ट गर्यो, बाख्राको पाठा गरेर आउन सक्छ, त्यो विवाद आयो भने यहाँले निवेदन गरिदिन सक्नुहुनेछ। अर्को चन्द्र दाउरा, यो पनि त्यही हो। जस्तै यो गाई बस्तुहरू हामीले पाल्ने गर्छौँ र कसैको सार्वजनिक चौरहरू हुन्छ अथवा।